Guys, welcome to my new vlog है। आज म फेरि न्यू भ्लग लिएर आइसकेको छु। अब यति धेरै काउला चाहिँ पार्न नपर्ला। आज चाहिँ मेरो जर्नी है, बेलुकाको लगभग झन्डै कति बजेको छ, 4:41 गइसकेको छ। अब मेरो जर्नी यहाँबाट आज बर्दिया एकाडेमी स्कुलदेखि बसमा हुँदै बाँसगाडी हुँदै बाँसगाडीबाट कोलपुर हुँदै कोलपुरबाट आज सुर्खेतसम्मको छ। आजको मेरो यात्रा अथवा जर्नी कस्तो हुन्छ भन्ने कुरा हामी हेर्दै गरौँ है त गाइज। Let's go. म चाहिँ है गाडीमा चढ्दैछु, हाम्रो 2 नम्बर गाडी बाँसगाडी जाने गाडी चाहिँ होइन। फाइनल्ली अब म चाहिँ गाडीमा चढ्छु। अब उहाँ चाहिँ खै किन कराइरहनु भएको छैन, मैले खासै केही सुनिरहेको छैन। अब 2 नम्बर गाडीमा म यहाँबाट चढेर बाँसगाडी चाहिँ चढ्दैछु है त। गाडी हिँडिसकेको छ। हामी अब म चाहिँ यहाँबाट हिँडिरहेको छु। हाम्रो मुन्ना के अरे तिम्रो नाम होइन, हाम्रो बस हेल्परसँग म चाहिँ अब गाडीमा उठेको छु। भित्र एकदम टाइट हुन्छ होइन, हल्ला धेरै हुन्छ द्याट्स है। म चाहिँ यहाँ ओहो म यहाँबाट हिँडिसकेको छु है गाइस। ल फाइनल्ली है विद्यार्थीहरू केही पनि देखिएन
अँध्यारो अँध्यारो पो छ। हेर्नुहोस् है, म पछाडिको गराउँछु।
गाइस है। फाइनल्ली म चाहिँ गाडीमा बसेर होइन गाडीमा बसिसकेको छु। हामी चाहिँ गाडीको इनसाइडमा बाँसगाडीसम्म झन्डै 1 घन्टा चाहिँ लाग्छ हाम्रो यहाँबाट बसमा चाहिँ है। फाइनल्ली अब म चाहिँ यहाँबाट बसेको छु। अब माथि बाँसगाडी पुगिसकेपछि राउन्ड सर्भिसको लागि अर्को साइड जान लाग्छ। हामी चाहिँ यहाँ थोरै आराम गर्नको लागि हामी चाहिँ यहाँ झरेको छ है।
दोकान आएको भन्नु न,
अब दोकान आएको भनौँ न होइन, यहाँ चाहिँ झरेको। अब बस चाहिँ राउन्ड गरेर ओरे बस कताबाट राउन्ड गर्छ त अनि
यो स्मारिकासँग आएको। मन्दिर घुम्छ अनि ए मुख सर, यसको मुख देखाउनु सर, यसको।
यता गएर आउने हो, त्यसपछि यहाँबाट अनि फेरि माथि जाने। ल ओके, उहाँको मुख राम्रै हुनुहुन्छ। उहाँको अस्ति मैले उसमा के अरे डान्स गरेकै हालिरहेको छु त। गाइज है खै हामी यो बाँसगाडीको यो जङ्गल हो है, यो बाघ पाइने जङ्गल हो।
सर
Hello hi, how are you?
भित्र जानु सर।
यो चाहिँ बाँसगाडी पुगेर झरेको। ल बाई नानु। ओके, म बाँसगाडी चढेको छु, भोक लागिरहेछ। कहाँ गएर अब के खाने होला होइन, यस्तो भोक लागिरहेछ। अब गाडीहरू पनि आइरहेछ। ओके है, बाँसगाडीबाट यसपछि गाडी चढ्ने कुरा। फाइनल्ली ल म चाहिँ है अब गाडीमा बसेर यस बाटोमा आइसकेको छु। अब यसपछि सुर्खेत कति मिनट लाग्ला जस्तो छ यहाँबाट चाहिँ 22 मिनट जति लाग्न सक्छ है। यहाँबाट गाडी छ, यसमा म्यापमा हेर्दाखेरि 22 मिनट देखाइरहेको छ। अब म यहाँबाट हाम्रो गाडी चढेको छ, म चाहिँ अब बसेको छु सानो गाडीमा चाहिँ। यहाँबाट कोलपुर पुगेर कोलपुरबाट हुँदै अब अहिले चाहिँ एक्लै छु, त्यस्तो भइसकेको छैन गाडीमा। अब नाइटको यात्रा है 2-3 घन्टा त लाग्ला, अब 8, 9, 10 बज्न सक्छ होइन। 10 बजीसम्म कस्तो माहौल हुन्छ हेर्दै जाउँ। ओके, 6:30 भएको छ। म कोलपुरदेखि गाडीमा बसेर है, अनि उसबाट अब कोलपुरदेखि गाडीमा बसेर म बिच बाटोमा गइरहेको छु होइन। अँध्यारो भइसकेको छ लगभग गाडीभित्र, अनि त्यही भएर यस्तो यस्तो देखिरहेछ है। मैले फ्ल्यास बालिरहेको छु अगाडिको चाहिँ, पसिना एकदम आइरहेछ, गर्मी भइरहेछ। गाडी लगभग आज पुरै खाली छ, हल्का हल्का मान्छेहरू हुन्छ, यस्तो क्लियर चाहिँ हुन्न। यसपछि अब म छिन्चु हुँदै अब बिस्तारै कदम आएर अब नाइटको भ्यू जस्तो देखिन्छ। खास त अब नाइटमा त के देखिँदैन, केही पनि देखिँदैन। पसिनाले मक्का जस्तो अर्कै देखिरहेछ है। अब यसपछि हेरौँ अब कहाँसम्म जोडिन्छु। ओके हेलो गाइज है, म चाहिँ गाडीमा सुतिरहेको छु। अब यो चाहिँ म चाहिँ अहिले कति भन्दाखेरि टाइम अहिले हाम्रो भन्नुपर्दा 7:40 गर्दाखेरि म चाहिँ बबई भन्ने ठाउँमा पुगेको छु। के छ गाडीमा यस्तो सुतिरहेको छु, चस्मा खै भगवान्ले चस्मा झिकेको छु, फालिदिएको छु, चस्मा झिकेर राखेको छु। अब है यस्तै छ हालत अहिलेलाई मेरो। गाडी लगभग खाली छ होइन, पल्टिरहेको छु म एकदम। यस्तो आनन्दको छ, के आनन्द हुन्थ्यो यार, झन्झट छ, भोक लागिरहेछ होइन। यस्तै हो, खाना त काँक्रा खाएको होइन, त्यसपछि केराहरू खाएको होइन, त्यसपछि एउटा बिस्कुट लिएको, भोक लागिरहेको छैन। ठिकै छ। अब सुर्खेत पुगेर गाइस फाइनल्ली सुर्खेत भ्याली पुगिएको छ है। म चाहिँ सुर्खेत भ्यालीको यो दृश्य देखाइरहेको छु तपाईँहरूलाई है। यो चाहिँ दृश्य देखाइरहेको छु। अनि यो चाहिँ के हो, के विद्युत भन्ने रहेछ, कता हो यो त तलतिर कता पसिरहेको छ, हामी मेन लाइनबाट गइरहेको छैनौँ होइन। बाइक पनि बाइक। हेलो गाइस, है 2 वर्ष सुर्खेत आउँदा के हो कि पुरा मलाई चेन्जै लागिरहेको छ त्यहाँ सबै ठाउँहरू। ल यही चोक वा त्यतिर चोक रहेछ यार।
स्कुटी पनि आएर बस्या भनेर देखाउन ऊ।
खै ऊ अगाडि छ, ऊ अगाडि। हेलो गाइज, ऊ स्कुटी चाहिँ ऊ त्यहाँ स्कुटी बसिरहेछ। ल रोकिदिनु दाइ।
तिमी एकजनालाई मात्रै लड्छ।
हेलो, फाइनल्ली ल म विराट चोकमा पुगेको छु है गाइजहरू। अनि म चाहिँ अब ल ओके, ल गुड नाइट ल।
गुड नाइट है।
Okay, I am arrive on the Surkhet Valley guys. यस्तै छ सुर्खेत भ्याली। मलाई स्कुटी ल्याएर मलाई दाइ लिन आउनु भएको छ। अब कि सबै कुरा चाहिँ अरे कहाँ हुनुहुन्छ? ओइ, कहाँ हुनुहुन्छ खै त? ओ my God, मैले उहाँलाई त दाइ भनेको त स्कुटी त रहेछ, तर स्कुटी हाम्रो स्कुटी होइन। यो सुर्खेत भ्याली पुरा कच्ची थियो होइन, यो पुरा योभरि पुरा पिच, यस्तो फोर लाइनबाट रहेछ, कुरै छोडिदिनु यार। कहाँदेखि आउनुहुन्छ है? म यो लाइन पनि वा, यो लाइन पनि पिच हानिदिएछ त यार। यो लाइन पुरा पिच हानिदिएछ यार है। यस्तो बनाएको छ हेर्नु है गाइज, यस्तो पिच बनाएको छ। अब खै म त अघि फोन गर्नुभएको थियो, कहाँ हराउनु भएछ त्यो? ठिकै छैन। म चाहिँ अब यहाँबाट लाग्छु उकालो, नगए होइन होइन, ठिक छ, ओके, not a problem. म चाहिँ अब यहाँबाट लागेँ होइन। अहिलेलाई म एक्लै छु होइन, एक्लै छु है गाइज। ओके, I'm going है। यहाँबाट हिँड्दै जाऊँ, हिँड्दै जाऊँ, हिँड्दै जाऊँ, के हुन्छ अब हेरौँ है त। फेरि आउनु हुने हो कि वेट गरौँ कि वेट गरौँ न एकछिन। म चाहिँ गाइस स्कुटी ल्याएर आउनुहुन्छ भनेर मक्ख परेर बसेको मान्छे, स्कुटी ल्याएर त आउनुहुन्छ, तर कतिखेर आउनुहुन्छ थाहा छैन। म चाहिँ हिँडिदिएको है, 5 मिनटको बाटो छ। म चाहिँ लोखुर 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 हिँडिदिएको। यो पुरा त्यो पिच भएको छ अहिले चाहिँ यहाँको लाइन पुरै पिच भएको छ मेरो। स्कुटी ल्याएर आउनुभएछ। कहाँनिर बस्नु भएको थियो? बगर
तल बस्यो चोकमा खुकुरी माथि बसेको
म यता गाडी तलतिर वहाँबाट ल्यायो के अरे, यता वहाँबाट ल्यायो, ओल्तिर रोकेँ मैले, यता माथिल्लो साइड हुन्छ है भने मैले उयो गरेँ।
कहाँबाट ल्यायो भने
यता तल वहाँबाट देउती साइडबाट ल्यायो कि गाडी, त्यसपछि देउती चाहिँ
सानो गाडी रोकिएको थियो।
यता सानो गाडी रोक्थ्यो नि, देख्नुभएको थियो, म त्यही गाडीबाट झरेको त अनि। त्यसपछि मैले यता माथि साइड रोकेको हो कि भन्ने कुरा गरेँ, यसो हेरेँ हो जस्तो लाग्यो। अनि माथितिर आएँ तर हुनुहुँदो रहेछ, यताउता हेरेँ मैले। अनि त्यसपछि ग्राभेल गरिरहेको रहेछ यार बाटो पुरै। यसो के चेन्ज
गरे।
भाग्यमानी भएस्। के छ?
ठिक छ।
आराम हो, क्लियरसँग आराम हो। के छ यता हेर्न, हाई भन्दैन, हाई भन्न, हाई भन् त। आइयो
आज लुङ्गी
भन्नुहोस्।
हाई गर्नु गरे,
के हो अलङ्कित,
हाई गर्नु,
किन गर्मी धेरै भयो?
हाई गर्नु। यो माइलो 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 सूर्य अङ्कलको दाइ हो।
को अङ्कललाई त्यस्तो हुन्छ नि? हो र, कसरी चिनिस् त?
चिने त चिने। उज्जवल भए भने सूर्य अङ्कलको दाइ हो भने अनि मम्मीले अनि
ल फाइनल्ली म घर पुगेँ। कति बज्यो?
9:13 गयो, 9:15। कस्तो डान्स रे ओ छोरी, कस्तो यस्तै डान्स गरिस्? कसले सिकायो? के छ
सञ्जय।
आराम?
मोबाइलमा हेरेर, मैले मोबाइलमा हेरेको।
कहाँको मोबाइलमा?
देख्नु न म।
मलाई बिर्सिस, मलाई बिर्सिस किन? बडादेखिको पक्का हो? हेर अरू के छ? 8 क्लासको कस्तो छ त बिएलएको तयारी? राम्रो छ?
चल जाएगा।
ल ओके छ त।
कति दिनपछि आयो मेरो अङ्कललाई पनि मलाई भाँडा धुन छोडेन कि कति दिन पनि के भनौँ, कति वर्षपछि आयो मेरो अङ्कलले भाँडा धुन छोड्नु भएन।
मैले तँलाई भाँडा तैँले खास मलाई धुवायो भने चाहिँ मैले आफै धोएको, म खास आफ्नो खाएको जुठो भाँडा म छोड्दैन नि त।
मैले त्यस्तो भन्न खोजेको होइन नि त, हल्का पाहुनाहरूलाई चाहिँ नदिनुहोस् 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 गर्नुपर्छ
त आफ्नो अङ्कललाई पाउन भन्ने त पनि होस् के आफ्नो अङ्कललाई
होइन कि। अब 2 वर्षपछि आएको, अब हल्का रेस्पेक्ट पनि दिन के मेरो अङ्कललाई। म त्यो प्रो छु हल्का। खासमा भन्नुपर्दा गाइस चाहिँ म हल्का पढाइको स्ट्रेसले चाहिँ मलाई हल्का अङ्कललाई काम नगराइदिउँ, काम पढाइको स्ट्रेसले चाहिँ म हल्का काम नगरौँ, टिचर जस्तो मान्छेले आफै काम गर्दा राम्रो होला, चिल्ड्रेन्सले पनि त्यो सिक्छ भनेर हो कि
त्यस्तो भन्ने होइन त। पढाइको कुराले गर्दा म मेन्टल सेन्टिमेन्टल हुन लाग्छ।
हो कि गाइस। यस्तो मलाई फ्रस्ट्रेसन हुन्छ पढाइ भन्ने बित्तिकै होइन, यस्तो फ्रस्ट्रेसन मलाई एकदम इन्ट्रेस्ट लाग्छ कि पढाइ भन्ने बित्तिकै, तर हल्का फुल्का फ्रस्ट्रेसन हुन्छ मलाई काम गर्दाखेरि, किनकि म हल्का धेरै पढाइमा बिजी हुन्छु। यो चाहिँ हाम्रो किचन हो, न त मेरो रुममा तपाईँहरू जानुभयो भने चारैतिरबाट के हुन्छ थाहा छ हजुरहरूलाई? Paper, formula.
हावा गर्न है यसो त्यसरी मोबाइल यस्तो घुमाउने हो कहिले पनि बनाउँदैन हो, यस्तो एउटा बनाउनु यस्तो यस्तो।
हेलो गाइस,
ल है गाइज, ओके है। अब अन्तिममा आइपुगेका छौँ हामी होइन।
होइन अन्तिममा गाइस अब नचाउँछु मेरो अङ्कललाई।
नचाहने त्यो त्यस्तै हो।
म हल्का बेस्ट डान्सर त भविष्यको नेपालको एक्टर हो ल।
अनि भ्लग चाहिँ मैले चाहिँ उहाँबाट बर्थडेबाट आउँदाखेरिदेखि भ्लग बनाइरहेको छु। अब भ्लग एडिट गरेर
ए मेरो अङ्कलले धेरै ल्याउन नसके पनि कति 50 रुपियाँको चक्लेट चाहिँ लिएर आउनुभएछ गाइस।
ल bye bye guys.
Cheers, bye, good night.